रागा खोज्या रहेछ। अनि धेरै नसोच्नु, धेरै विचार नगर्नु, धेरै मनमा कुरा नखेलाउनु, धेरै दिमाग नलगाउनु, आस्ती आस्ती। हेलो साथीहरू, welcome welcome back to my YouTube channel। मेरो युट्युब च्यानलमा फेरि पनि तपाईँलाई स्वागत छ। र आज चाहिँ म फेरि यो उराट लाग्दो है, एकदमै खडेरीले झ्याप्पै पारेको ठाउँदेखि भिडियो स्टार्ट गर्दैछु। तपाईँहरूले सोचिरहनु भयो होला यो कुन ठाउँमा गएछ यो मोरा, अनि यसले भ्लग कहाँदेखि स्टार्ट गर्दैछ, सधैँ घरदेखि अनि हिँड्दै गरेको, घाँस काट्न गएको होइन, अनि त्यो चिजहरू होइन देखिराख्नु भएको। आज त अचानक है घाँसको बुटाहरू यस्तो ठाउँदेखि किन भ्लग स्टार्ट गर्दैछ भन्नु होला। धेरै नसोच्नु, धेरै विचार नगर्नु, धेरै मनमा कुरा नखेलाउनु, धेरै दिमाग नलगाउनु। म आस्तिकै आस्ती आस्तिकै ठाउँदेखि भ्लग स्टार्ट गर्दैछु साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ अस्ति आएको हाम्रो यहाँदेखि के गरेर मोरा लड्नु भएछ होइन, हाम्रो मोरा के अकालमै मृत्यु भएको होला है, लडेर बित्नु भएछ। अनि यसको नामै कस्तो धौले लडेको ठाउँ भन्छ क्या, धौले थेफू भन्छ होइन, थेफू थेफू भन्छ। त्यही हो साथीहरू, म चाहिँ आज फेरि यहाँ घाँस काट्नको लागि आउँदै आएको छु, घाँस काट्नको लागि आएको छु। अनि बाँदर आएछन् क्या हो, हाम्रो भाउजू कराउनु भयो। भाउजू को भन्नु होला फेरि, अब खास त सासु आमा हो, तर हाम्रै अब हाम्रै वंशको दाजुभाइमा आउनुभएको, त्यो हिसाबले गर्दाखेरि उहाँ भाउजू पर्नुभयो। उहाँको बहिनीको छोरी चाहिँ मेरो बुढी, उहाँहरू त मेरो सासु आमा पर्नुहुन्छ क्या। त्यही हो साथीहरू, अब धेरै नबोलौँ है। आज अब चट्ट लगाएर दाइ र हामीले यहाँसम्म काटेको थियौँ घाँस, अनि आज यहाँको टक्क लगाएर काटेर एक भारी चट्ट बनाएर अनि लानुपर्ने हुन्छ। अनि लगेर चाहिँ अनि थुप्रो काम छ हौ साथीहरू। अब मम्मीले चाहिँ भान्सा सान्सा यताउता गर्नुहुन्छ होला, म चाहिँ अब यहाँ घाँस काटेर चट्ट लगाएर अनि घाँस काटेर चाहिँ अनि गएर के गर्नुपर्छ भन्दाखेरि आज चाहिँ घर लिप्नुपर्ने छ साथीहरू। अहिले भन्ने मैले होइन, घर लिप्नुपर्ने छ। माटो नि भिजाइसक्नुभयो मम्मीले, खै दसैँमा लिप्न लाग्नु भएको रे, दाजुहरूले माटो ल्याउनु भएको थियो रे। अनि दसैँको बेला झरी परेको थियो, झरी परेर अनि लिप्नु भएको रहेनछ क्या, अनि कस्तो गज्याङ गुजुङ भएको छ। अब त्यो चाहिँ आज गएर सफा पार्नुपर्ने छ। अनि त्यसपछि हाम्रो कोठा पनि एकदमै फोहोर भएको छ, सफा गर्नुपर्ने छ। अनि लिप्ने प्रोग्राम पनि त्यहाँ सञ्चालन गर्नुपर्ने छ, घरमा मात्रै होइन, हाम्रो कोठामा पनि त्यहाँ चट्ट लाएर के के हुन्छ व्यवस्था गर्नुपर्ने हुन्छ साथीहरू। त्यही हो, अब धेरै नबोलौँ, अब घाँस काट्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामी घर लिप्ने के के गर्ने सँगै गर्नुपर्छ। Enjoy the video. Video मन पऱ्यो भने त्यही हो, लाइक गर्नुहोला। अनि के कस्तो लाग्छ यताउता सल्लाह सुझाव छ भने चाहिँ कमेन्टमा कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला। अनि च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ अथवा पुरानो साथीहरू हुनुहुन्छ, यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ एकदम एक सब्सक्राइब गरेर एकदमै मलाई सपोर्ट गर्नुहोला, माया गर्नुहोला। त्यही हो साथीहरू, म तपाईँहरूलाई भिडियो त ल्याउने कोसिस गर्नेछु, भ्लगहरू ल्याउने कोसिस गर्नेछु एकदमै। त्यही हो, अब एकदम मेहनतको खाँचो छ एकदमै। अब यताउताको खाँचो त धेरै छ। मेरो भिडियो म आफै एडिट गर्दा थाहा हुन्छ क्या, कस्तो झुर भएछ भन्ने पनि हुन्छ। त्यही पनि अब तपाईँहरूले हेरिराख्नु भएको छ होइन, माया गरिराख्नु भएको छ, त्यसैमा खुसी लाग्छ। अझै माया सपोर्ट दिनु होला, अझै त्यही हो, आशा छ माया गर्नुहुन्छ। ल अब चाहिँ घाँस काटौँ है साथीहरू। ल साथीहरू, अब चाहिँ बारी पनि पुग्यो। पुग्यो भन्दा नि अब यति नै अब काट्न सकिएन है। यो मोबाइलको जातै नराम्रो साथीहरू, चलाएपछि चलाएको चलाइ हुने है साथीहरू। एकछिन चलाएको एकछिन चलाउँछु भन्दा भन्दा धेरै बेर चलाइएछ। कचिया चाहिँ कहाँ राखेँ मैले? यहाँ रहेछ। त्यही हो साथीहरू, मोबाइल चलाएको चलाइ भइयो, ब्याट्री पनि अफै हुन लागिसक्यो है। खालि त्यही टिकटक यसो हेऱ्यो, ब्याट्री पनि लत्तै खाइदिने। अनि के हो के हो साथीहरू, अप्ठ्यारो हुने क्या। ल साथीहरू, अब चाहिँ जानुपर्ने हुन्छ। अनि गएर चाहिँ घरमै भेटौँ। अनि के के गरिन्छ होइन, खानासाना खाइन्छ होला। अनि त्यसपछि घर लिपिन्छ होला। यता हाम्रो कोठा पनि फोहोर अघि नै भनिसकेँ मैले, त्यो पनि सफा गर्नुपर्छ होला। अनि त्यही हो साथीहरू, अन्तिमसम्म हेर्नु होला है।
A few moments later.
ल साथीहरू, घाँसदेखि आएर खाना खाँदै थिएँ। अनि उता तल हाम्रो अङ्कल, पापकाइला भन्छ हामी त होइन, हाम्रो भाषादेखि पापका होइन, अङ्कलले बोलाउनु भयो। त्यसपछि उहाँको भैँसीले चाहिँ राँगा खोज्या रहेछ, राँगा खोज्या रहेछ। अनि राँगामा लान सघायौँ दाजु साइला र मैले। अनि त्यसपछि चाहिँ म भर्खरै आएको, 3-4 बजिसकेको छ होइन साथीहरू। अब घर लिप्ने काम क्यान्सल भयो आज। त्यही हो साथीहरू, अब यसो कोठा चाहिँ सफा गर्नु पऱ्यो भन्ने सोच बनाएको छु। अब के हुन्छ हेरौँ। यो यिनीहरू चट्ट मिलाउनु पऱ्यो। ग्याज्याङ मेज्याङ छ साथीहरू, पुरै ग्याज्याङ मेज्याङ होइन। यता के हो के हो है, त्यही हो ल। ल साथीहरू, कोठा चाहिँ यसरी टक्क मिलाइसकेको छु होइन, हल्का सफा गरेको छु। अघिको भन्दा धेरै नै सफा भएको छ है साथीहरू। टेबल पनि चट्टसँग सफा गरेँ, अलिअलि सामानहरू पनि यताको यता राखेँ मैले होइन, देख्न सक्नुहुन्छ साथीहरू। त्यही हो, अब ओछ्यान पनि यसरी मिलाएको। अनि दाईको लुगा चाहिँ अलि उतापट्टि सारेको थिएँ मैले, अनि त्यो अलिकति बिग्रिएछ। त्यही हो साथीहरू, अब चाहिँ यता जाली साली थियो नि सबै हट्यो होइन। यतातिर पुरै यो प्लास्टिकतिर पुरै फोहोरै फोहोर थियो क्या, धुलै धुलो थियो, त्यो चाहिँ अलिकति गएन साथीहरू, जति झाऱ्यो पनि गएन, त्यही टाँसिएको रहेछ। त्यही हो साथीहरू, अब यो मेरो लुगाहरू व्यवस्था गर्नुपर्ने छ, भरे व्यवस्था गरौँला। यो झोला यहाँ राखेको छु, लुगा यता यो एक्स्ट्रा लुगा कहिलेको हो यहीँ रहेछ। अनि त्यही हो साथीहरू, अब भने म चाहिँ अब भान्सा गर्नुपर्ने हुन्छ साथीहरू। 5 पनि बजिसकेको छ। अब चाहिँ अब 6 बजी त रात भइहाल्छ साथीहरू। त्यही भएर अब चाहिँ भान्सा गर्नुपर्ने।